अलिक सानो सानै रहेछ।
तारले चाहिँ पस्नु पर्थ्यो।
पर्दैन।
म त छेउमा जाँदिनँ।
है तेरिको यो नयाँ मान्छेलाई चाहिँ झन् लगाउँ भने त।
यो त
हर्नेट हन्टिङको तयारी हुँदैछ यहाँ।
टोक्यो भने त यत्रो माथि पनि लान्छ अरे अनि।
दिपशिखा,
हाम्रो चाहिँ यही हो।
माथिल्लोपट्टि रहेछ ठिकै हो।
खोइ कतापट्टिबाट हेर्नु।
माथिल्लोपट्टि रहेछ तर यसको मुख चाहिँ तल्लोपट्टिबाट छ पहिला।
शम्भु भाइ, कृष्ण काका, उत्तर काका, शिवराज दाई, एकदम तयारी भइरहेछ यहाँ।
मुख यतापट्टि।
शिकार होइन।
ए लाइटर पो बोकिन हौ।
ल हो,
छ त त्यहाँ होइन।
यता दोकान क्या नजिक छ।
खोइ।
यहाँ अहिले हाम्रो चाहिँ गौरादहमा पत्तो लागेको शिकार अरिङ्गाल काम भुइँमै पारिदिएर
यहाँदेखि हर्नेट हन्टिङ,
भुइँमै पो लडिरहेको
त हर्नेट त हेर यहाँ माउहरू आएन, भुइँमै लडिरहेको छ। यो त सम्ममा हो रहेछ त।
यो त अलिअलि सिटी।
अरिङ्गालको गोलो।
अलिक मैलो दिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो।
तर अब त सिजन यतिखेरै होइन।
यसरी हर्नेट हन्टिङ यहाँ चलिरहेछ।
होइन, यो अझै पर्छ। भदौ गरी गयो भने विशाल हुन्छ यो। यहाँ हामी चाहिँ यहाँ शिवराज बा, शम्भु कुन्दुङ, कृष्ण कुन्दुङ, नगेन्द्र कुन्दुङ र हाम्रो शम्भुको छोरी हाम्रो नाति हुनुहुन्छ।
अरिङ्गाल काट्ने काम भइरहेको छ।
हाम्रो शम्भुले चाहिँ यहाँ आगो लाउनु हुँदैछ। अब यो यहीँ ठाउँ त अर्को ठाउँ पनि जानुपर्ने छ।
या यतापट्टिबाट निस्किँदैछ जस्तो छ है।
माउहरू टिपेर
यताबाट माउ
निस्के पनि केही फरक
त्यो आगोमै हाम फाल्छ।
भए पनि त्यो नयाँ त डराउने मान्छेलाई पहिला भ्याउने हो यसले।
कुरो त खतरा भए त।
यता पछाडिबाट अलिक हान्नुहोस् है, यतापट्टिबाट उड्दैछ माउहरू।
अलिअलि चिलो भने मजा आउँछ नि त भरे खानु।
माउहरू एक दुईवटा उड्दैछ, बरु भागोस्, अर्को
भुइँमै लगाएको हो।
भुइँमै लगिराखेको छ।
ठाउँमा लाउँछ तिनीहरूले।
हाम्रो शम्भु दागबत्ती दिनु हुँदैछ। के पो भन्नुपर्छ यसलाई?
अरिङ्गालको गोलो ल भुइँमै बसेर।
कृष्ण, यसलाई दागबत्ती के भन्छ?
हजुर त्यही त होला, त्यही भएर आगो पो कम्ती भयो क्या हो।
अब यसले एकछिनपछि यसको राम्रो व्यवस्था हुन्छ। अब यो अब चिल्लाएपछि अर्को ठाउँमा बस्छ, अर्को ठाउँमा जानुपर्नेछ। आज दुइटै ठाउँमा
सबै मऱ्यो।
भयो होला, पाक्यो पनि हो अब त।
काट्ने मान्छे चाहिँ एक दुईवटा टोक्नुपर्छ है।
झरी जान्छ होला त्यसरी त, झरी जान्छ होला त्यसरी त।
अहिले पर्खिनु न काला फुल्ने गरी।
अनि एकै ठाउँमा काटेको होइन
त्यसरी गर्दाखेरि बच्चा सबै झर्छ होला है।
सानो भए पनि गर्दैन हौ, एक दुईवटाले टोकेर
ए
पक्लका आए
यतातिर पनि आउँछ त हौ,
है, सबै बच्चाहरू हिर्काउँदा
झरी जान्छ होला।
उता झर्ने
कस्तो उता गर्नु
ऊ झऱ्यो नि,
बच्चाहरू छैन कि क्या?
हुँदैन। ल
छ छ छ छ छ बच्चाहरू छ।
राम्रो छ, सानो चाहिँ सानो रहेछ,
झऱ्यो बच्चाहरू,
ल होस्। ऊ त्यो होइन, मा उड्दैछ त्यहाँ, तीमा उड्दैछ, मा उड्छ हो त्यस्तो भइसक्नु।
टिप्नुपर्छ होला। हो ल,
सानो सानो अलिक कफ हान्नु पऱ्यो भनेको उस्ता भन्नुभयो।
यतापट्टि देखाउनुहोस् त कतिको उयो छ।
हाम्रो
ए
ठिकै छ,
भतिजो
दामी रहेछ ल,
खोइ
काट्नु भएको ल
सानै भए पनि ठिक छ।
यो बच्चाहरू टिपौँ न, नास हुन्छ।
सानै रहेछ।
त्यो झोला ल्याउ त एउटा।
ए त्यो एक दुईवटा त झर्छ हौ काका।
होइन, साह्रै मिठो चिज हो नि त, यो मासु हुन्छ।
पाप पनि हुन्छ है,
पश्चिममा त कहाँ 3500 रुपियाँ केजी पो अरे
पर्छ।
धरानमा खै ल्याउँछ, कसरी छ कुनि?
ल्याउँछ,
अब त पश्चिमबाट
ल्याउँछ अरे।
आउँछ।
3500 रुपियाँ केजी।
ए
एउटाको शिकार गरियो,
एक केजी बनाउन त धेरै काट्नुपर्छ नि, हुन्छ नि।
पहिलो शिकार सक्सेस।
म ल्याउनु म हाल्नु।
सेकेन्ड शिकारको लागि हामी जान आँटेका छौँ अब। सेकेन्ड शिकार
कमल गाउँपालिका वडा नम्बर झापा।
यहाँनिर पहिले उ त्यसको बोर्ड थियो, के अरे
सेकेन्ड शिकार। ल
अरिङ्गाल पाउन हामी
लिचीको ओटमा लागेको थियो, आगो लाएर त्यो पनि बच्चा होइन, लिचीको
एउटै पनि उम्किनु पाएन बिचराहरू।
साथीहरू चाहिँ धरानबाट आउनुहुन्छ, कोही दमकबाट, कोही चाहिँ यहाँ गौरादहबाट।
ओटमा फ्याँक्यो।
दामी जल्यो।
गर्दैछौँ हामी।
आहा,
हाम्रो शम्भु
शम्भु भाइ एकदमै एक्सपर्ट हुनुहुँदो रहेछ।
यो विषयमा विज्ञ हुनुहुँदो रहेछ। यहाँ एउटै माउ उम्केन त,
उम्केन,
एउटा
अनि अलिक डराउनु पर्यो होला नि।
पर्दैन, मरिसक्यो, मरिहाल्छ।
मरिसक्यो।
होइन, मरिसकेको छैन होला।
फेरि भित्र छाउरा मर्छ नि त, फेरि छाउरा मर्छ।
अझै उड्दैछ है।
ए उडोस् न त, मुलाले त केही गर्दैन।
ओ
झऱ्यो।
ल
मरिसक्यो।
चाका पनि देखियो,
चाहिँ आज हामीले
अब यसलाई के गरेर
ए पोहोर लगेको घरमा थियो यत्रो, घरमा थियो अनि यहाँ थियो।
आँपको बोटमा
यो हाँगा चढाउन न,
पर्दैन सर।
झर्छ।
के थाप्नुहुन्छ?
त्यो हाँगा काटेर सरक झार्नु।
बाल्यो भने त झर्ला नि त।
उतो त्यो लिएन, उतो
ए नझर्ने रहेछ।
यो जलिसकेको छ।
पख्नु है।
यहाँ छ त,
यहाँ चाहिँ यस्तो
यसमा हुँदैन।
कुम्लोमा एउटा झारो न काटे
गाई बस्तुहरू रहेछ, बाख्राहरू।
यहाँ भुइँमा के हो? अरिङ्गाल झरेछ क्यारे? यहाँ पाल्नु त, मेरो खुट्टामा कुद्दैछ। यी
ए झरेछ,
झर्छ नि एक दुईवटा।
धन्न टोकेन, लाटै रहेछ नि।
यसमा हो त्यो झरेछ नि त, बच्चा पनि झरेछ।
बच्चा पनि झरेछ। अघि यो सानो
ए माउ हो यो,
मरिसक्यो।
त्यो त हुँदैन,
बच्चा झरेको छैन।
अलिक टिप्ने, अलिक टिप्ने।
प्लास्टिक राम्रै होला नि।
राम्रो छ नि झरेको।
ए घोची झार्नु।
दुईजनाले उ गर्नु,
यहाँ काट्ने छ हौ।
खै ए त्यो काट्ने रहेछ नि त।
दुईजनाले
त्यो ठाउँ न प्लास्टिक मुनि।
ल
होइन, मुनि त ओछ्याउनु हुँदैन, यसरी समाउनु
सबैजना लाग्नु भएको छ।
दुईतिरबाट बच्चा पनि झरेछ।
यो झुल्नु जस्तो उता
उताबाट।
उता उता र यता बसेर
लामो बनाउनु भएको छ नि त। हो त्यसो।
तल प्लास्टिक थाप्नु हुँदैछ कोही, कसैले कसैले माथि काट्नु हुँदैछ।
कस्तो तान्नु
त्यही गर्दैन प्लास्टिक
हुन्छ।
सर्ट
अरे
मेरो टाउकोमा झर्छ है।
तान्नु न स्वाट्ट।
ल
ल झऱ्यो।
साह्रै राम्रो छ।
कति छ के छ टोको क्या
बच्चा झरिसक्यो भुइँभरि।
हेर्नु है, माउहरू बाँचेको हुन्छ।
पुल्ठो पुल्ठो नि माथि होइन, एक एकवटा माउ हुन्छ कि
ल
बच्चा त झऱ्यो।
खासै खातार
झारियो यो पनि।
अझै अझै भन्नु हुँदैछ नि, त्यो बेला अझै
ल शिकार झऱ्यो है
3-4
त्यत्रो हुँदो
आजको सानो
तला रहेछ शिकार।
होइन।
अरिङ्गालको गोलो, तर यो पनि सानै
यो
सेकेन्ड
रहेछ है।
अब 10 दिन जतिमा चाहिँ
शिकार पनि सक्सेस भयो।
के को गोबर हुन्छ?
गोबर यहाँ बस्ती बाँधेको छ र घाँस राखेको ठाउँमा कसरी गोबर हुन्छ? बच्चा बच्चा चाहिँ बच्चा छ नि त।
छाउरोहरू टिप्नु हुँदैछ उहाँहरूले। यहाँ
ए यहाँ पनि छ। माउरा छ नि दुईटा।
हामी चाहिँ
एउटा जाँदिन
बिचरा
अर्को त झरेको छैन।
त्यता नि बच्चा राख्नु
कति बनाएको छ हौ मान्छे, सानो थियो।
पोहोरको जस्तो त त्यति धेरै बच्चा झरेन नि, पोहोर पर्दा कति झऱ्यो।
अनि त्यो त अनि कम्ती थियो त।
अनि ठुलो पनि त कत्रो थियो नि त।
सालै पछि पो हुन्छ यहाँ।
भनेपछि आगो पनि आउनु पर्ने रहेछ होइन।
दुइटा पोहोर त दुइटा थियो नि यत्रो यत्रो घरमा र यहाँ थियो।
होइन, खर गरिहाल्छु नि म। सानो
गाउँमा भयो भने खबर
दाजु।
त्यसलाई
छैन रहेछ,
फस्केछ।
अलिअलि मात्रै छ।
धेरै छैन, बेलै भएको रहेछ नि।
यो अझै 10 दिन पछाडि चाहिँ हुन्छ।
अब लाग्नु होइन। ल ल आजको हाम्रो शिकार बल्ल बल्ल केलाइसक्यो। केलायो अरे यति भयो, झन्डै पौने केजी जति होला,
3 पाउ भन्दा
म त यति हुन्छ
3 पाउ होला,
माथि छ।
जस्तो सोचेकै थिइनँ गोला हेरेर।
झन्डै 1 केजी जति नै।
नआउँदैन झन्डै किलै हाम्रो शम्भुले
हाम्रो सुरु भयो अब बेलुकाको पार्टी।
अर्ग्यानिक
खिन्दुङ्गे दाजुभाइहरू सबै भेला भएर यहाँ कोदोको अर्ग्यानिक।
कोदोको अर्ग्यानिक। अर्ग्यानिक भएन कि क्या?
त्यो चाहिँ अर्ग्यानिक भएन, त्यो चाहिँ गाउँको होला। अनि अर्को झन् प्योर अर्ग्यानिक।
भोजपुरको कोदोको।
ए, यो भोजपुरबाट बोकेर ल्याएको हो?
होइन होइन, यो यता यो लेकाङतिर कताको हो।
लु ल है सबैजना, हामीले सुरु गऱ्यौँ।
सकिहाल्यो नि त।
मेरो भिडियो पनि यहीँ अन्त गरेँ। अब हामी चाहिँ यता चखनीतिर लाग्यौँ। हजुरहरू चाहिँ हेर्दै बस्नु होला है त।
हेरेर थुक्दिनु।